नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असोज 14 गते सोमबार, सन् 2024 सेप्टेम्बर 30 तारिक असोज कृष्ण पक्षको त्रयोदशी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बाढी पहिरोमा ज्यान गुमाउनेको संख्या 170 पुग्यो। 3000 भन्दा धेरै घर क्षतिग्रस्त। सबै दल र तिनै तहका सरकार मिलेर उद्धार, राहत र पुनर्स्थापनको काम गर्ने। तत्काललाई ठूलो पानी नपर्ने, हल्का वर्षाको सम्भावना भने कायमै।
आपूर्तिमा समस्या आए पनि खाद्यान्न र इन्धनको अभाव नहुने, विपदको मौका छोपेर कालोबजारी।
नागढुङ्गा नौबिसे सडक खुलाएर रोकिएका गाडी पठाउन थालियो। कोशी ब्यारेजबाट आउजाउ खुल्ला। राजमार्गको अवस्था हेरेर गाडी सञ्चालन गर्न महासंघको आग्रह। भत्किएका सबै सडक खुलाउन अझै केही दिन लाग्ने, वैकल्पिक व्यवस्थाको तयारी।
यात्रा सहज बनाउन चाहिँ हामी वैकल्पिक मार्गहरूलाई पनि प्रयोग गर्ने हिसाबले हाम्रो त्यहाँको स्थानीय प्रहरी प्रशासनसँग चाहिँ कोअर्डिनेसन गरेका छौँ।
पाकिस्तानले धेरै संस्थानको निजीकरण गर्ने, निजीकरण प्रक्रियाको निगरानी गर्न उद्योग मन्त्रालयलाई प्रधानमन्त्रीको निर्देशन।
र त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलामा नेपालले ओमानलाई 37 रनले हरायो। इङ्ल्यान्डसँगको 5 एक दिवसीय श्रृङ्खला अस्ट्रेलियाले जित्यो।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यो दशैं तिहारको उमङ्गमा नेपाल पे क्यूआरमा क्यासब्याक छ पक्का। आफ्नो मोबाइल ब्याङ्किङ, वालेट वा कनेक्ट आइपिएस को एपबाट नेपाल पे क्यूआर कोड स्क्यान गरी न्यूनतम रु 200 को 10 वा बढी कारोबार गरी रु 200 को स्योर सर्ट क्यासब्याक पाउनुहोस्। साथै लकी ड्र मार्फत smart TV, washing machine, fridge, oven, heater, air fryer र स्मार्टफोन जित्ने मौका पाउनुहोस्। यो अफर कार्तिक 30 गतेसम्म मात्र लागू हुनेछ। शर्तहरू लागू हुनेछन्। नेपाल पे क्यूआर, नेपालको आफ्नै क्यूआर।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti Engineering College, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आश्विन 1 गतेदेखि 15 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
काया कैरनमा अब खबरको सिलसिला।
अविरल वर्षाले निम्त्याएको प्रकोपबाट ज्यान गुमाएकाको संख्या 170 पुगेको छ। विपदमा परेर कम्तीमा 42 जना हराइरहेका छन्। बाढी पहिरोले 3000 भन्दा धेरै घर क्षतिग्रस्त भएको प्रारम्भिक तथ्याङ्क छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको हिजो अबेरसम्मको विवरण अनुसार विपदमा परी सबैभन्दा बढी धादिङमा 38 जनाले ज्यान गुमाएका छन्। काभ्रेमा 34, ललितपुरमा 30, काठमाडौँमा 17, सिन्धुपाल्चोकमा 10 र मकवानपुरमा 7 जनाको ज्यान गएको छ। भक्तपुर, पाँचथर, दोलखा र सोलुखुम्बुमा 5-5, झापा, धनकुटा, महोत्तरी, सिन्धुली र रौतहटमा 2-2 तथा सप्तरी, उदयपुर, रामेछाप र इलाममा 1-1 जनाको ज्यान गएको छ। बाढी पहिरो र डुबान कटानका कारण विभिन्न जिल्लामा रहेका 14वटा पक्की र झोलुङ्गे पुल बगेका छन्। यो विपदमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिका भ्रमण छोट्याउनु भएको छैन भने कार्यवाहक प्रधानमन्त्रीले मन्त्री परिषद बैठक डाक्नु भएको छैन। 3 दिनसम्म एकीकृत राहत र क्षतिपूर्तिको घोषणा भएको छैन। समग्रमा सरकारै भिजिबिलिटी कमजोर भएकोमा सर्वत्र आलोचना भइरहेको खबर आजको कान्तिपुरले छापेको छ। अनि आजको नयाँ पत्रिकाले वर्षा मत्थर भएको 24 घण्टा बितिसक्दा हिजो बेलुकीसम्म पनि सरकारले उद्धारमा सक्रियता नदेखाउँदा घरमै पहिरोमा पुरिएकाहरूको खोजी नभएको खबर छापेको छ। सयौं नागरिक राजमार्गमै अलपत्र परेका छन्। केही पैदल हिँडेरै गन्तव्य छोट्याउँदैछन्। बीपी राजमार्गको काभ्रे खण्डमा अझै 800 यात्रु अलपत्र छन्। हिजो 200 जतिको हेलिकप्टरबाट उद्धार भए पनि धेरै यात्रु सडकमै रहेको काभ्रे प्रहरी प्रमुख एसपी वसुन्धरा खड्काले बताउनु भएको छ। बीपी राजमार्ग अवरुद्ध हुँदा 2 बिरामीले गाडी र एम्बुलेन्समै प्राण त्याग गर्नु परेको खबर पनि आजको नयाँ पत्रिकाले लेखेको छ।
यसैबीच संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूले बाढी, पहिरो र डुबानबाट सिर्जित विपदबाट निम्तिएको राष्ट्रिय चुनौतीलाई एकताबद्ध भएर सामना गर्ने निर्णय गरेका छन्। सर्वदलीय बैठकले सबै दल र तीनै तहका सरकार मिलेर समन्वयात्मक र एकीकृत प्रयासबाट उद्धार, राहत र पुनर्स्थापनाको काम गर्ने निर्णय गरेका हुन्। बैठकले प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा सहयोग गर्न सम्पूर्ण निजी क्षेत्र, आम नागरिक र संघ संस्थाहरूलाई अपील गर्ने निर्णय समेत गरेको छ। बाढी पहिरोमा परी प्रभावित भएका र घाइते भएकाहरूलाई तत्काल उद्धार गरी उचित वासस्थान, खाना, पानी र अन्य राहत सामग्री उपलब्ध गराउने, पहिरो र बाढीले आवागमन अवरुद्ध भई गन्तव्यमा पुग्न नसकी अलपत्र परेका यात्रुहरूलाई सम्बन्धित जिल्ला विपद व्यवस्थापन समिति, जिल्लाका यातायात व्यवसायी संघ र सुरक्षाकर्मीको संयुक्त प्रयासमा गन्तव्यमा पुर्याउने निर्णय छ। अवरुद्ध सड़क खुलाउने, टेलिफोन टावर मर्मत सम्भार, विद्युत गृहहरूको पुनर्निर्माण लगायतका काम सम्बन्धित मन्त्रालयहरूले तत्काल अगाडि बढाउने गरी सर्वदलीय बैठकले निर्णय गरेको छ। नयाँ पत्रिकामा खबर छ। यसैबीच तत्कालका लागि ठूलो वर्षा नहुने तर हल्का वर्षाको सम्भावना भने कायमै रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार देशभर मनसुनी वायु तथा भारतको उत्तर प्रदेश र आसपास क्षेत्रमा रहेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव नेपालमा रहेको छ। मौसममा सुधार हुँदै गए पनि पर्सि बुधबारसम्म देशका विभिन्न ठाउँमा हल्का पानी पर्ने सम्भावना रहेको मौसमविद विनु महर्जनले जानकारी दिनुभएको छ। उहाँका अनुसार विपद निम्त्याउने किसिमको ठूलो वर्षाको सम्भावना भने तत्काललाई छैन।
बाढी र पहिरोका कारण काठमाडौँ जोड्ने सबै मार्ग अवरुद्ध भए पनि तत्काल अत्यावश्यक वस्तुहरूको अभाव नहुने भएको छ। चाडपर्वको मुखमा खाद्यान्न अभाव हुने त्रासदीका बीच व्यवसायी र सरकारी अधिकारीहरूले अभाव नहुने बताएका हुन्। निरन्तरको वर्षा, सडक अवरोध र डुबानका कारण आपूर्तिमा समस्या आए पनि पर्याप्त मौजदात रहेकाले अभाव नहुने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। नेपाल खाद्य किराना व्यवसायी सङ्घका अध्यक्ष देवेन्द्र भक्त श्रेष्ठले निरन्तर वर्षाका बावजुद काठमाडौँ उपत्यकामा खाद्यान्न आपूर्तिमा समस्या नहुने बताउनु भएको खबर आजको कारोबारले छापेको छ। अनि बजारमा तत्काल पेट्रोलियम पदार्थको पनि अभाव नहुने नेपाल आयल निगमले जनाएको छ। निगमका प्रवक्ता पूर्णप्रसाद रिजालले काठमाडौँ उपत्यकामा एक हप्तालाई पुग्ने इन्धन मौजदात रहेकाले अभाव नहुने बताउनु भएको खबर गोरखापत्रले लेखेको छ।
वायुसेवा कम्पनीले हवाई यात्रुसँग सामान्य मानवीय व्यवहारको समेत ख्याल नगरी चर्को भाडा असुलेका छन्। 3 दिनसम्मको अविरल वर्षाले सडक यातायात अवरुद्ध भएपछि हवाई उडान मार्फत उपत्यका बाहिर जाने एकमात्र विकल्प भएको मौका छोपेर वायुसेवा प्रदायकले टिकट बिक्रीमा दोब्बर मूल्य असुलेका हुन्। उनीहरूको यस्तो निर्मम व्यवहारको चौतर्फी आलोचना भएपछि विज्ञप्ति निकालेर आउने 3 दिनसम्म सरकारले तोकेको उच्च दरभन्दा कम शुल्क उठाउने निर्णय भएको जानकारी दिएका थिए। तर 2 दिनसम्मको टिकट उच्च दरमा बिक्री गरेर 3 दिनसम्मका लागि मध्यम भाडा दर तोकेको भनी झुटो प्रचार गरेको खुल्न आएको छ। अहिले अनलाइन मार्फत आज र भोलिका लागि उपत्यका बाहिरका कुनै पनि गन्तव्यको टिकट पाउन सकिँदैन। नयाँ पत्रिकामा खबर छ।
कायाकैरनमा अवरुद्ध सडक खुलाउने प्रयासबारे कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो। जस्मिन पेन्ट्सले घर रङ्गायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग पम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रङ्गाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र पम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईँहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
दसौँ गुणा खुसी ल्यायो, दसौँ गुणा फाइदा। यामाहाको बिगेस्ट दसैँ आयो साह्रै काइदा। 10 लाखसम्म स्योर सट नगद फिर्ता आउँछ। फाइनेन्सको सुविधा र स्पट एक्सचेन्ज हुन्छ। Performance, resale value, FI सबै बेस्ट। इजी फाइनेन्स EMI मा जिरो इन्टरेस्ट।
घर ल्याउनुहोस् यामाहाको अनप्यारलल स्टाइल, स्पोर्टिनेस र एक्साइटमेन्ट। साथै FZS V3 Deluxe र FZ Standard FI इन्जिनमा पाउनुहोस् FI मा 10 वर्षको वारेन्टी, साथमा on the spot exchange, selected मोडलहरूमा शून्य ब्याजदरको सुविधा र इजी फाइनेन्सको सुविधा। FI resale value र पर्फर्मेन्समा उत्कृष्ट अनि दिगोपनमा सर्वोत्कृष्ट। यामाहा बाइक र स्कुटरहरूसँग मनाऊ यसपालिको बिगेस्ट दसैँ। शर्तहरू लागू हुनेछन्।
मेरो सुन्दर घर एसियन पेन्ट्स अल्टिमाको भर, चर्चा मेरो घरको गाउँ अनि सहर। दायाँ बायाँ सबै लोभिन्छन्, सबले वाह वाह भन्छन्। घाम पानी धुलो मलाई के को टेन्सन। 2 दशकदेखि 4 लाख भन्दा बढी ग्राहकहरूको विश्वास रहेको एसियन पेन्ट्स अल्टिमा लगाउनुहोस् र पाउनुहोस् 9 वर्षको वारेन्टी। निशुल्क ड्रिम होम गाइड प्राप्त गर्न गाइड टाइप गरी 36677 मा SMS गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बाढी पहिरोमा ज्यान गुमाउनेको संख्या 170 पुग्यो, 3000 भन्दा धेरै घर क्षतिग्रस्त, सबै दल र तिनै तहका सरकार मिलेर उद्धार, राहत र पुनर्स्थापनाको काम गर्ने, तत्काललाई ठूलो पानी नपर्ने, हल्का वर्षाको सम्भावना भने कायमै, आपूर्तिमा समस्या आए पनि खाद्यान्न र इन्धनको अभाव नहुने, विपदको मौका छोपेर कालोबजारी लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नागढुङ्गा नौबिसे सडक खण्डमा पर्ने झाप्ले खोलामा खसेको पहिरो 48 घण्टापछि हटाइएको छ। पहिरो हटेपछि सडक एकतर्फी खुलेको र त्यहाँ रोकिएका गाडीलाई पालैसँग काठमाडौँतर्फ पठाउन थालिएको ट्राफिक प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीका अनुसार पहिरोका कारण सडकमै रोकिएका गाडीको लामो लाइन भएकाले पहिले ती गाडीलाई गन्तव्यतर्फ पठाएपछि मात्रै अरू गाडी नियमित रूपमा सञ्चालनमा आउनेछ। काठमाडौँबाट छुट्ने र काठमाडौँतर्फ गुड्ने अरू गाडी अहिले चल्न नपाउने ट्राफिक प्रहरीले जनाएको छ। पहिरो हटाए पनि लेदो माटोका कारण गाडी सञ्चालन हुन कठिनाई भइरहेको ट्राफिक प्रहरीको भनाइ छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, स्थानीय बासिन्दा, यात्रु लगायतको पहलमा अवरुद्ध सडक खुलाइएको हो। अस्ति शनिबार त्यहाँ 3वटा गाडी पहिरोमा पुरिएका थिए। ती गाडीबाट 35 जनाको शव निकालिएको प्रहरीले जनाएको छ। यसैबीच पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोशी ब्यारेजको पुलमा हिजो बेलुकीदेखि यातायात सञ्चालनमा आएको छ। कोशी नदीमा पानीको प्रवाह घटेपछि यातायात र पैदल यात्रीलाई आउजाउ गर्न दिने निर्णय भएको सप्तरीका प्रमुख जिल्ला अधिकारी मेघबहादुर मगरातीले जानकारी दिनुभयो। यसैबीच बाढी पहिरोले अवरुद्ध बीपी राजमार्गका नेपालथोक खुरकोट, खुरकोट सिन्धुली र सिन्धुलीमाडी बर्दिवास खण्ड सञ्चालनमा आएका छन्। धुलीखेल नेपालथोक खण्ड खुलाउन भने केही समय लाग्ने प्रहरीले जनाएको छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले राजमार्गको अवस्था हेरेर सार्वजनिक यातायात सञ्चालन गर्न व्यवसायीले आग्रह गरेको छ। महासंघका महासचिव डेकनाथ गौतमले विज्ञप्ति निकालेर वर्षाका कारण सार्वजनिक यातायातमा ठूलो क्षति भएको भन्दै थप क्षति हुन नदिन बाटोको अवस्था बुझेर मात्र यातायात सञ्चालन गर्न व्यवसायीले आग्रह गर्नुभएको हो। वर्षा रोकिए पनि राजमार्गमा सुक्खा पहिरोको जोखिम अझै कायम रहेकाले गन्तव्यसम्म पुग्ने बाटोको अवस्थाबारे जानकारी लिएर मात्र गाडी चलाउन महासंघको आग्रह छ। महासंघले बाढी पहिरोका कारण देशका धेरै राजमार्गमा क्षति पुगेकाले चाँडो मर्मत सम्भार गरेर यातायात सञ्चालन गर्ने व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेको छ। दशैंका लागि अग्रिम टिकट बुकिङ खुला भइसकेकाले राजमार्गलाई पूर्ण रूपमा मर्मत सम्भार गर्न र यातायात सेवालाई पूर्ववत अवस्थामा सञ्चालन गर्ने वातावरण बनाउन महासंघले सरकारसँग माग गरेको छ।
मुसलधारे वर्षा, पहिरो र लेदोले अवरुद्ध धेरै सड़क अझै खुलेका छैनन्। सबै संयन्त्र र स्रोत साधन सड़कको पहिरो हटाउन र सड़क छिटो खुलाउन प्रयोग गरिएको सरकारको दावी छ। कतिपय ठाउँमा पुल नै बगेका छन्। मुख्य चाडपर्वकै बेला सड़कको अवस्था थप जोखिमपूर्ण बनेको छ। यही बेला दशैंका लागि काठमाडौँ उपत्यका छोड्ने कतिपय यात्रुले अग्रिम टिकट बुकिङ गरिसकेका छन्। मुख्य राजमार्ग तथा अन्य सड़क खुलाउन र यात्रा सहज बनाउन के भइरहेको छ भनेर साथी मदन पौड्यालले सड़क विभागका महानिर्देशक रामहरि पोखरेललाई सोध्नु भएको छ।
नियमित हाम्रो यो काम भइरहेछ, एकदम हाम्रो इक्विपमेन्ट म्यान पावरहरू फुल्ली मोबिलाइज गरेका छौँ। तर पनि यो बिपी राजमार्गमा चाहिँ एकदम ठुलै समस्या छ। त्यस कारण चाहिँ त्यो बिपी राजमार्गलाई खुलाउन चाहिँ अलिक टाइम लाग्छ कि जस्तो देखियो। त्यस कारण चाहिँ हामीले उता मध्य पहाडी अल्टरनेटिभ रूपमा मध्य पहाडी राजमार्गलाई खोलेर काठमाडौँमा सवारी भित्र्याउन हामीले एकदम प्रयास गरिरहेका छौँ। त्यहाँ भएका हाम्रा इक्विपमेन्ट, हाम्रा निर्माण व्यवसायका इक्विपमेन्ट सबै युज गरेर त्यो राजमार्ग खुलाउन लागेको छ भने यता दुई तिनवटा अहिले च्यालेन्ज, एकदम च्यालेन्जिङ सडक भनेको कान्ति र यही बिपी र नौबिसे नागढुङ्गाको सडक हो।
अवरोध भइरहेका सडकहरू खुलाउन कतिको चुनौती छ तत्कालका लागि खुलाउन?
एक दुई ठाउँमा बा हामी दुईतिरबाट मेसिन ल्याएर गर्थ्यौँ, त धेरै बिचबिचमा हाम्रा हेभी इक्विपमेन्टहरू पनि जान नसक्ने अवस्था छन्। त्यसकारण बाटो समस्या परेको छ। हामी छिटोभन्दा छिटो र हामीले फुल स्ट्रेन्थ लाएर हामी जति सक्दो छिटो खोल्न प्रयास गर्छौँ।
केही विकल्प छन् कि अथवा कसरी सहज गर्न सक्ने होला? यात्रा सहज बनाउन के गर्न सकिएला?
हामीले चाहिँ यात्रा सहज बनाउन चाहिँ हामी वैकल्पिक मार्गहरूलाई पनि प्रयोग गर्ने हिसाबले चाहिँ हामीले हाम्रो त्यहाँको स्थानीय प्रहरी प्रशासनसँग चाहिँ कोअर्डिनेसन गरेका छौँ र त्यो मार्गहरूबाट चाहिँ सवारी साधनलाई चाहिँ डाइभर्ट गर्ने र अब कति ठाउँमा चाहिँ हामीलाई के समस्या पर्यो भने जस्तै खुर्कोटमा तेलै छैन, तेल छैन भने त्यहाँ प्राइभेट सेक्टरहरूबाट पनि त्यो हामी त पे गरिहाल्छौँ, त्यस्तो फ्युलहरू पनि उपलब्ध गराइदिन पनि हामीले चाहिँ अनुरोध गरिरहेका छौँ।
अरू पनि चुनौती थपिएका छन् अवरोध भएका सडकलाई खुलाउन।
चुनौती छन्, तर चुनौतीको बावजुद पनि हामी खोल्छौँ, हामी एकदम प्रतिबद्ध छौँ।
अब धेरै जसो यात्रुहरू दशैंका लागि काठमाडौँ उपत्यकाबाट बाहिरिने तर्खरमा पनि हुनुहुन्छ। दशैं आइसकेको छ नजिकै, त्यो बेलासम्म सडकको अवस्था के होला?
त्यो अब बेलासम्म हामी सडक सुचारू गराइसक्छौँ।
कहिलेसम्म नियमित होलान्? देशका अरू ठाउँमा पनि सडक यसै गरी बिग्रिएका, भत्किएका, पुल पुलेसा नै बगाएको अवस्था छ नि।
यो पुलमा चाहिँ बेली ब्रिजहरू इन्स्टलेसन गर्न चाहिँ अलिकति टाइम लाग्न सक्छ। छिटोभन्दा छिटो हामीले ठ्याक्कै तपाईँलाई डेडलाइन आज भोलि भनेर चाहिँ भन्न सक्ने स्थिति भएन। पहिले हामीले चाहिँ पहिलो प्राथमिकता चाहिँ राजनैतिक जोड्ने सडकहरूलाई पनि दिएको छौँ अहिले।
तपाईँहरू आफै जिम्मेवार निकाय हुनु भइहाल्यो। यो बेला पूर्वाधारको अभाव छ, समन्वयको अभाव छ भन्ने गुनासो पनि सुनिन्छ। त्यसका लागि के गर्नुभएको छ, पहल के छ?
होइन, त्यस्तो समन्वयमा समस्या छैन। यहाँ हामीले केन्द्रीय लेभलमा पनि हामीले हिजो गृहमन्त्रीज्यूसँग बसेर, कार्य प्रधानमन्त्रीज्यूसँग पनि बसेर मिटिङ भएको छ। स्थानीय तहमा पनि समन्वय छ, समन्वयको समस्या होइन र हामीले सबै तर्फबाट चाहिँ हामी सहयोगको अपेक्षा गरेका छौँ। अब यस्तो विपदको घडीमा चाहिँ सबैले चाहिँ धैर्य धारण गरेर चाहिँ अलिकति सहयोग गरिदिनु पर्यो। अब एकदम भन्ने बित्तिकै तुरुन्तै नहुन सक्छ, त्यस कारण अलि धैर्य गरिदिनु पर्यो भन्ने हाम्रो चाहिँ आग्रह छ।
उहाँ हुनुहुन्थ्यो सडक विभागका महानिर्देशक रामहरि पोखरेल। बाढीका कारण भत्किएका सडकको अवस्थाबारे जानकारी दिँदै अब बाँकी खबर। सर्वोच्च अदालतले सिधाकुरा.कमका डार्क फाइल नाम दिएर प्रसारण र प्रकाशन गरिएका सामग्री विरुद्ध परेको अदालतको अवहेलना मुद्दामा संलग्न सबैलाई जेल सजायको फैसला गरेको छ। सर्वोच्चको 9 सदस्यीय बृहत पूर्ण इजलासले सिधाकुरा.कमले अदालतको अवहेलना गरेको ठहर गर्दै प्रकाशक, सम्पादक र झुटा सामग्री दिएर प्रसारण गर्न लगाउनेलाई जेल सजायको फैसला गरेको हो। बृहत पूर्ण इजलासले विवादित सामग्री सत्यताका आधारित नभई भ्रामक, झुटा, बनावटी, काल्पनिक, स्वकल्पित र स्वसृजित रहेको पुष्टि हुन आएको ठहर गरेको खबर आजका सबैजसो पत्रिकाहरूले छापेका छन्।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौं वा सबैले देख्ने ठाउँमा राखौं।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Ghum Gham drive ma jam, Saki Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग लाइफ छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
City एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City express money transfer.
महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। अविरल वर्षा र त्यसैका कारण आएको बाढी पहिरो र डुबानले संघीय राजधानी काठमाडौँ सडक सञ्जाल सम्पर्कबाट अलग हुँदा सुरुङ मार्ग सहारा बनेको छ। नागढुङ्गा भन्दा तल चन्द्रागिरी नगरपालिका 2 मा रहेको नागमन्दिर नजिकै त्रिभुवन राजपथको झ्याप्ले खोलामा ठूलो पहिरो जाँदा सम्पर्क टुटेको काठमाडौँ उपत्यकालाई निर्माणाधीन नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गले सहारा दिएको हो। सडक अवरुद्ध हुँदा राजधानी आउन जान नसकेका अलपत्र यात्रुलाई पहिलो पटक सुरुङ मार्गले सेवा दिएको हो। अस्ति शनिबारदेखि नै यो मुख्य सुरुङ मार्गबाट अनौपचारिक आवागमन सुरु भएको छ। सुरुङ मार्गको पूरा काम सक्न भने अझै झण्डै एक वर्ष लाग्ने अनुमान छ। अहिले सुरुङबाट बस, एम्बुलेन्स तथा अत्यावश्यक सामान बोकेका गाडी आवत जावत गरिरहेका छन्। गोर्खापत्रमा खबर छ।
अब विदेशको खबर। आर्थिक सङ्कटमा परेको पाकिस्तानको सङ्घीय सरकारले धेरै संस्थाहरू निजीकरण गर्न प्राथमिकता दिने भएको छ। पाकिस्तानी सञ्चार माध्यमका अनुसार प्रधानमन्त्री शहबाज शरीफले निजीकरण तथा उद्योग मन्त्रालयलाई निजीकरण प्रक्रियाको निगरानी गर्न निर्देशन दिनुभएको छ। निजीकरण गर्न नसकेको अवस्थामा ती संस्थाहरू बन्द गर्ने उहाँको भनाइ छ। मन्त्रालयले Pakistan Stone Development Company, Pakistan Automobile Corporation र पाकिस्तान इन्स्टिच्युट अफ म्यानेजमेन्ट लगायतका धेरै संस्था निजीकरणका लागि पहल भइरहेको जनाएको छ। यसैबीच ऋणमा डुबेको पाकिस्तान इन्टरनेसनल एयरलाइन्स PIA को निजीकरण प्रक्रिया केही दिनमै पूरा हुने भएको खबरमा उल्लेख छ। निजीकरण प्रक्रिया अन्तर्गत पेट्रोलियम डिभिजनको विभाग ENAR Petrotech services प्रणाली विघटन हुनेछ। यद्यपि सरकारले पेट्रोलियम डिभिजन अन्तर्गत Pakistan State Oil PSO, Pak Arab Refinery Limited र सुई ग्यास कम्पनीहरू लगायतका अरू विभागहरूको बारेमा निर्णय गर्न बाँकी छ।
अब खेल खबर। क्यानाडामा भइरहेको त्रिदेशीय T20 श्रृङ्खलामा नेपालले ओमानलाई हराएको छ। किङ सिटीमा आज बिहान सकिएको खेलमा नेपालले ओमानलाई 37 रनले हराएको हो। नेपालले दिएको 177 रनको लक्ष्य पछ्याएको ओमान 19 ओभर 1 बलमा 139 रन बनाउँदै अल आउट भयो। ओमानका लागि सोएब खानले सर्वाधिक 45 तथा 45 रन बनाए। नेपालका करण केसीले 3 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 176 रन बनाएको थियो। नेपालका लागि गुलसन झाले not out रहँदै सर्वाधिक 40 रन बनाए। ओमानका कप्तान अकिब इलियासले 3 विकेट लिए। यो श्रृंखलाको पहिलो खेलमा अस्ति शनिबार नेपाल घरेलु टोलीसँग 14 रनले पराजित भएको थियो। नेपालले तेस्रो खेलमा भोलि क्यानाडासँग र चौथो खेलमा पर्सि बुधबार फेरि ओमानसँग खेल्नेछ।
खेलकै अर्को प्रसङ्गमा इङ्ल्यान्डसँगको 5 एक दिवसीय श्रृङ्खला अस्ट्रेलियाले 3-2 जितेको छ। यसअघि पहिलो र दोस्रो अस्ट्रेलियाले तथा तेस्रो र चौथो खेल घरेलु टोली इङ्ल्यान्डले जितेको थियो। हिजो भएको अन्तिम तथा निर्णायक खेलमा अस्ट्रेलियाले 49 रनले DLS पद्धतिबाट जितेको हो। 310 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 20 ओभर 4 बलमा 2 विकेट गुमाएर 165 रन बनाउँदा वर्षाका कारण खेल रोकिएको थियो। वर्षा नरोकिएपछि अस्ट्रेलिया DLS पद्धतिमा विजयी भयो। अस्ट्रेलिया वर्षाअघि म्याथ्यू सर्टले सर्वाधिक 58 रन बनाए। घरेलु टोलीका लागि बायोन कार्स र म्याथ्यू पोर्टले समान 1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको इङ्ल्यान्डले 49 ओभर 2 बलमा अल आउट हुँदै 309 रन बनाएको थियो। इङ्ल्यान्डका बेन डकेटले सर्वाधिक 107 रनको शतकीय इनिङ खेले। अस्ट्रेलियाका ट्राभिस हेडले 4 विकेट लिए।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनहमले म्यान्चेस्टर युनाइटेडलाई हराएको छ। गैराती भएको खेलमा टोटनहमले म्यान्चेस्टर युनाइटेडलाई 3-0 हराएको हो। जितसँगै टोटनहम 6 खेलमा 10 अङ्कसहित 8औं स्थानमा उक्लिएको छ। 6 खेलमा 7 अङ्क रहेको म्यान्चेस्टर युनाइटेड 12औं स्थानमा छ। हिजै भएको अर्को खेलमा इप्सविच टाउन र एस्टन भिल्लाले 2-2 गोलको बराबरी खेलेका छन्।
कायाकैरनमा अब केही खबर संक्षेपमा। पछिल्लो वर्षाका कारण आएको बाढी पहिरोले राष्ट्रिय राजमार्गमा 2 अर्ब 52 करोड रुपियाँ बराबरको क्षति भएको छ। सडकतर्फ 1 अर्ब 50 करोड र पुलतर्फ 1 अर्ब 2 करोड रुपियाँ बराबरको क्षति भएको सडक विभागले जनाएको छ।
बाढी पहिरोका कारण चीनसँगका प्रमुख दुई नाका तातोपानी र रसुवाबाट हुँदै आएको आयात व्यापार अस्ति शनिबारदेखि ठप्प भएको छ। भोटेकोशीमा आएको बाढीले सीमा क्षेत्र नजिकैको अर्नीको राजमार्गको लार्चा र लिपिङको मोटरेबल पुल बगाएको छ भने रसुवागढी नाका जोड्ने सड़क जताततै छिया छिया बनेको छ।
नेपालमा उत्पादित 40 मेगावाट विद्युत बङ्गलादेशलाई बिक्री गर्न आउँदो बिहिबार त्रिपक्षीय सम्झौता हुने भएको छ। विद्युत बिक्री बापत नेपालले प्रति युनिट 6 रुपियाँ 40 पैसा 40 अमेरिकी सेन्ट पाउने गरी भारतको NTPP विद्युत व्यापार, PTC विद्युत व्यापार निगम NVVN, बङ्गलादेशको बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड BPDB र नेपाल विद्युत प्राधिकरणबीच सम्झौता हुन लागेको हो। यसअघि 40 मेगावाट बिजुली खरिद बिक्री गर्न गएको साउन 13मा सम्झौता हुने भनिएको थियो, तर बङ्गलादेशमा विकसित राजनीतिक घटनाक्रमले सम्झौता धकेलिएको थियो। अब मङ्गलबार र बुधबार ऊर्जा सचिव र सहसचिव स्तरको बैठक बसेर बिहिबार विद्युत बिक्री सम्बन्धी सम्झौता गर्ने तय भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका प्रवक्ता चिरञ्जीवी चटौतले भन्नुभयो, सम्झौताका लागि बङ्गलादेशका ऊर्जा मन्त्री आउने जानकारी पाइएको छ। प्रवक्ता चटौतका अनुसार ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समिति जोइन्ट स्टियरिङ कमिटी JSC र सहसचिव सम्मिलित संयुक्त कार्यदल जोइन्ट वर्किङ ग्रुप JWG को बैठक मङ्गलबार र बुधबार काठमाडौँमा हुनेछ। यसअघि त्यो बैठक पोखरामा हुने भनिएको थियो।
कुलेश्वरमा रहेको फलफूल बजारमा 20 करोड रुपैयाँ बराबरको फलफूल नष्ट भएको छ। वर्षाका कारणले गर्दा फलफूल बजार डुबान पर्दा सामान नष्ट भएको फलफूल तथा थोक व्यवसायी संघले जनाएको छ।
अविरल वर्षाका कारण आएको बाढीले काठमाडौँका केही ठाउँमा अवरुद्ध खानेपानी आपूर्ति आजदेखि नियमित हुने भएको छ। खानेपानी मन्त्री प्रदीप यादवले क्षति पुर्याएका ठाउँमा हिजो अनुगमन तथा निरीक्षण गरी क्षति भएको ठाउँमा मर्मत गरी खानेपानी आपूर्ति नियमित गर्न निर्देशन दिनुभएको हो। आजसम्म बागमती नदीबाट 4 करोड लिटर पानी ल्याई नियमित रूटबाट वितरण गरिने काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL का कार्यकारी निर्देशक अशोक पौडेलले जानकारी दिनुभएको छ।
नागरिकले दिनौं उपभोग गर्ने पिउने पानीमा उद्योगीले चरम लापरवाही गर्दै आएको भेटिएको छ। कुचिएको पुरानो जारबाट पानी बिक्री त छँदै थियो, उनीहरूले ढल र दिसापिसाबमा पाइने कीटाणु मिश्रित पानी समेत बेचेको पुष्टि भएको छ। काठमाडौँ महानगरपालिका अन्तर्गतको कृषि तथा पशुपन्छी विभागले विभिन्न ब्रान्डका पानी परीक्षण गर्दा यस्तो भेटिएको हो।
अविरल वर्षापछिको बाढीले करिब 1100 मेगावाट विद्युत अवरुद्ध भएको छ। विद्युत अवरुद्ध हुँदा नेपाल विद्युत प्राधिकरणलाई लोड व्यवस्थापनमा कठिनाई भएको छ। कायाकैरनमा अब पालो उखानको।
धनभन्दा ज्यान प्यारो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
बाढी पहिरोमा ज्यान गुमाउनेको संख्या 170 पुग्यो। 3000 भन्दा धेरै घर क्षतिग्रस्त। सबै दल र तिनै तहका सरकार मिलेर उद्धार, राहत र पुनर्स्थापनाको काम गर्ने। तत्काललाई ठूलो पानी नपर्ने, हल्का वर्षाको सम्भावना भने कायमै।
आपूर्तिमा समस्या आए पनि खाद्यान्न र इन्धनको अभाव नहुने, विपदको मौका छोपेर कालोबजारी।
नागढुङ्गा नौबिसे सडक खुलाएर रोकिएका गाडी पठाउन थालियो। कोशी ब्यारेजबाट आउजाउ खुल्ला। राजमार्गको अवस्था हेरेर गाडी सञ्चालन गर्न महासंघको आग्रह। भत्किएका सबै सडक खुलाउन अझै केही दिन लाग्ने, वैकल्पिक व्यवस्थाको तयारी।
पाकिस्तानले धेरै संस्थानको निजीकरण गर्ने, निजीकरण प्रक्रियाको निगरानी गर्न उद्योग मन्त्रालयलाई प्रधानमन्त्रीको निर्देशन।
र त्रिदेशीय T20 cricket श्रृङ्खलामा नेपालले ओमानलाई 37 रनले हरायो। इङ्ल्यान्डसँगको 5 एक दिवसीय श्रृङ्खला अस्ट्रेलियाले जित्यो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुरमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। विपदको पूर्व तयारी र राहतको लागि बेलैमा काम गर्न नसकेको सरकारलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ हेलिकप्टरमा मन्त्री र नेताहरूको हुल बाढी पीडितको निरीक्षण गर्न पुगेको छ। बाढी र पहिरोमा चेपिएका, डुबानमा डुबेका पीडितहरू सहयोगको लागि हात थाप्दैछन् अनि माथि हेलिकप्टरमा बसेका एकजना मन्त्री जस्ता मान्छे भन्दैछन्, हात होइन क्या, कान थाप्नुहोस्, तपाईँहरूकै बारेमा सर्वदलीय छलफल सुरु गऱ्यौँ, त्यही सुनाउन आएको हामी। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। सडकको अवस्था बुझेर मात्रै यात्रामा निस्कने गरौँ। नमस्कार।